नमस्कार साथीहरू, फेरि पनि म उपस्थित भइसकेको छु अङ्कशास्त्र इन्दिरा राई युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ मैले एकदम सिक्रेट कुरा लिएर आएको छु है। तपाईहरुलाई विश्वास लाग्छ लाग्दैन, तर विश्वास चाहिँ गर्नुपर्छ है। विश्वास गरेर अगाडि बढ्यो भने सबै सक्सेस हुन्छ। यदि विश्वासै छैन भने होला नहोला भनेर विश्वास नगरिकन गऱ्यो भने चाहिँ हुँदैन, हुनु आँटेको पनि उल्टी जान्छ, यस्तो हुन्छ है। र हामीले जे काम गर्दा पनि विश्वास चाहिँ गर्नुपर्छ है, विश्वासका साथ अगाडि बढ्नुपर्छ। विश्वास नै हो नि त सबै कुरा संसारमा चलिरहेछ, विश्वास नै हो। यदि विश्वास गरेन भने त हैन मान्छेको जीवन चल्न नै गाह्रो हुन्छ। र आजको रेमिडि, तीनवटा रेमिडि लिएर आएको छु। तीनवटा रेमिडीमा सजिलो छ, केही त्यस्तो गाह्रो छैन। आज तपाईलाई इमर्जेन्सी पैसा चाहिरहेको छ भने, इमर्जेन्सी पैसा चाहिएको छ तपाईलाई भने हैन, हातमा हरियो कलम अथवा साइन पेन अथवा पेन्सिल जेले पनि हैन, हरियो चाहिँ लेख्ने हुनु पर्यो। हरियो डट, हरियो कलमले लेख्नु होला। 8897 लेख्नु होला है, बुढी औँलाको मुनि 897 डेली लेख्ने गर्नु होला। आफ्नो परमात्मा, आफूले जुन इष्टदेवलाई मान्नुहुन्छ, इष्टदेवलाई सम्झेर धन्यवाद परमात्मा, मेरो आवश्यकता पुरा गरिदिनु भयो भनेर तपाईँले यसरी सम्झेर लेख्नुहोला विश्वासका साथ। र तपाईँले विश्वास गर्नुहोला र धैर्य पनि गर्नुहोला। र सधैँ यसरी लेख्नुभयो भने डेली तपाईँले यो तपाईँको आवश्यकता पुरा हुनेछ। र अर्को, यदि तपाईँलाई डेली पैसा आइरहोस् जस्तो चाहनुहुन्छ, हुनु त कसले चाहँदैन हैन, पैसा आइरहो, आफ्नो घरमा धन आइराखो भने त सबै खुसी हुन्छ, सबैलाई खुसी लाग्छ, मलाई पनि खुसी लाग्छ, मलाई पनि चाहिन्छ पैसा हैन, मानिसलाई सबैलाई पैसा चाहिन्छ। त्यसको खण्डमा चाहिँ हत्केलाको बिचमा 15 लेख्नु होला है। 15 यानि कि 15, 15 यानि कि 6, 1 5 प्लस 6 हुन्छ 6, यानि कि 1 5 लेख्नु होला डेली। डेली यसमा हात धुँदाखेरि मेटिन्छ फेरि लेख्ने, हात धुँदाखेरि मेटिन्छ फेरि लेख्ने, विश्वासका साथ आस्थाका साथ है। र अर्को कुरा, अर्को रेमिडि, यदि तपाईको कुनै पनि भागमा, तपाईको शरीरको कुनै पनि भागमा दुखेको छ भने हैन, कहिले पाखुरा दुख्छ, कहिले टाउको दुख्छ, कहिले ढाड दुख्छ, कहिले कम्मर दुख्छ, कहिले घुँडा दुख्छ, कहिले पैताला दुख्छ हैन, त्यो दुखेको ठाउँमा चाहिँ 5 8 लेख्नु होला है। 5 8 लेखिदिनु होला। जहाँ दुखेको छ नि, यहाँ दुखेको छ भने यहीँ लेख्नु होला 5 8। यदि तपाईसँग कलम हुँदैन, कुनै बेला बाटोमा हिँडिरहेको हुन्छ त्यतिखेर हैन, त्यतिखेर अपरझट दुख्न थाल्यो, टाउकोहरू दुख्न थाल्यो भने तपाईँले के गर्नु सक्नुहुन्छ, इमेजिन गर्नु सक्नुहुन्छ। जस्तै यहाँ एक्जाम्पल मैले देखाउँछु, यसरी 5 अनि 8, यसरी 8 5 लेखिदिनु होला। यहाँ यस्तोमा यतिकै इमेजिन गरेर औँलाले लेखिदिनु होला है। यसरी गऱ्यो भने, विश्वासका साथ गऱ्यो भने आधा घन्टाभित्रमा चाहिँ सुधार आउनु थाल्छ। विश्वासका साथ गर्नुहोला यी रेमिडीहरू है, किनभने नम्बर भनेको अङ्क यानि कि सङ्ख्या भनेको हाम्रो जिन्दगी हो, मान्छेको जिन्दगी। अङ्कशास्त्र त्यसै भन्दैन, अङ्कशास्त्र। यो हामीले यो नम्बरलाई हामीले जस्तै आफ्नो नम्बर, आफ्नो सङ्ख्या, आफ्नो अङ्कलाई चाहिँ हामीले बुझ्नु सक्यो भने सजिलोसँग हामी अगाडि बढ्न सकिन्छ। र अहिलेसम्म हामी जे जति पहिला थाहा भएन र थाहा थिएन र अब थाहा भएको खण्डमा चाहिँ हामीले फलो गर्नु जरुरी छ। किनभने हस्, कसैले जान्यो यति होइन, जानेको कुरा सेयर गर्यो, सेयर गरेको कुरा फलो गर्नु होइन, हो या होइन फलो गरेर हेर्नु, विश्वासका साथ फलो गरेर हेर्नु। किनभने यति भन्न चाहन्छु, म चाहिँ यो अङ्कशास्त्रको बारेमा अध्ययन गर्दैछु। अध्ययन गर्दै गर्दा मैले जानेका कुराहरू चाहिँ तपाईँमाझ मैले सेयर गर्नु आवश्यकता जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने आफूले जानेको ज्ञान त हो अरूलाई सेयर गर्ने होइन, अरू त के नै दिन सकिन्छ र, एउटा ज्ञान त बाँड्न सकिन्छ नि होइन। यदि मलाई राम्रो भइरहेछ भने यदि तपाईँलाई पनि मैले दिएको ज्ञानले राम्रो भयो भने होइन, धर्म हो, सेवा नै हो धर्म। ओके, अब साथीहरू अब बिदा चाहन्छु अहिले, अब फेरि भेटौँला अर्को भिडियोमा। अहिलेलाई धन्यवाद, बाई। मेरो कुरा सुनिदिनु भयो, हेरिदिनु भयो र विश्वास पनि गरिदिनु भएको छ, धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।